जे जे भयो त्यही त्यही लगाएको छ।
पुरै खोल्न भाइ।
पढ्दै कम्प्युटर सुद्धा लगिदिएको छ। उहाँहरू यत्रो बिना पुलिस आएको।
आमामामा, यो त एउटा आतङ्ककारीलाई समातेर यसो गरेर पुलिसले राखेर। ल हेर्नुहोस्, घरमा हेर्नु।
कत्रो बिना पुलिस आएको हौ।
आमामामा, यो त।
नेपालमा पुलिस चाहिँ धेरै भएछन् क्या।
सेना दिवसको उपलक्ष्यमा टुँडिखेलमा अमेरिकी सेनाले ब्यान्ड बजाएर नाचेको एउटा दृश्य भाइरल भइरहेछ। विशेष गरी अहिले पछिल्लो समय चर्चित व्यक्तिहरूले पनि विरोध गरिरहेछन्। यो विषयलाई कसरी लिनुभएको छ?
विरोध किन र के को लागि र कसले गर्यो भन्ने कुराहरू हुन्। नेपाली सेनाले यस विषयमा आफ्नो धारणा र केही प्रमाणसहित बाहिर आफ्नो कुरा ल्याइसकेको छ। विगत 8-10 वर्षदेखि नै यो चलिआएको परम्परा रहेछ। त्यहाँ अमेरिकन सेना मात्रै थियो, अमेरिकन सेना नाचेको चाहिँ देखाइयो, उसले आफ्नो देशको कल्चर प्रस्तुत गरेको रहेछ होइन। यो हस्तक्षेप होइन भनेर चाहिँ स्पष्टीकरण नै बाहिर आइसकेको अवस्थामा यसलाई लामो विवाद बनाइराख्नुपर्छ भन्ने मलाई लाग्दैन। भारतीय सेना, पाकिस्तानी सेना, भुटानी सेनाहरू पनि त रहेछन् नि, बेलायती सेना, दर्जन जति देशका सेनाहरू रहेछन्।
बेलायती सेना
नेपालकै सेना तपाईँको पोहोर साल भारत गएर नेपाली भाषामै नृत्य गरेको पनि त प्रमाणसहित बाहिर आइसक्यो त कुराहरू।
होइन, आत्तिहाल्नुपर्छ, विरोध गरिहाल्नुपर्छ। विभिन्न समारोहमा विभिन्न देशका सेनाहरू उपस्थित हुन्छन्, अब त्यहाँ ट्रेनिङहरू लिन्छन्, अब जस्तो यसो उत्सवहरू मनाउँछन्।
अहिले त विश्वका सबै देशका सेना
यसलाई विदेशी सेनाको हस्तक्षेप भनेर चर्चित व्यक्ति पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पनि बोलिसक्नुभयो।
हो
विदेशी सेनाको नाङ्गो नाच नेपालको राष्ट्रियतामाथिको प्रहार भन्नुभयो।
अब यहाँ देशभक्त भनाउँदा केही फेसबुके लेखकहरू र विरोधीहरूले चाहिँ अब केपी ओलीलाई स्याबास दिने होला फेरि। अनि यी हरिलठकहरूलाई के थाहा छैन भने केपी ओलीकै पालामा 3-3 पटक यसै गरी अमेरिकन सेना आएर नाचिसकेका छन्, त्यही प्रचण्डको पालामा नाचिसकेका छन्।
प्रचण्डको पालामा छन्,
त्यही ठाउँ हो, त्यही टुँडिखेल हो। आज भिडियो सार्वजनिक भयो, हिजो भएन होला होइन। जुन मैले भने नि हिजो जुन भिडियो सार्वजनिक हो केपी ओलीको पालाको प्रचण्डको पालाको भएन होला। अनि यहाँ मेन कुरो शङ्कास्पद कुराहरूलाई यी नृत्यले र यो सार्वजनिक भइसकेपछि यसले चाहिँ मसला कहाँबाट पायो भने ठ्याक्कै 2 दिन अगाडि राजा ज्ञानेन्द्रको झापाबाट काठमाडौँ फिर्ती सवारीको बेलामा एउटै समय मिलाएर अमेरिकन एयरफोर्स जहाज ल्यान्ड भयो होइन।
मिलाएर भन्दा पनि मिल्न गयो।
समय मिल्न गयो, झन्डै झन्डै एकै समयमा ल्यान्ड गर्यो। अब त्यो सैन्य विमानमै यिनीहरू आएका रहेछन्, त्यसलाई चाहिँ मान्छेले अमेरिकन सेनाको जहाज यहाँ किन आयो होइन। अनि त्यो धम्कीपूर्ण भाषण दक्षिण एसिया सम्बन्धी मामला अधिकृतले त्यो धम्कीपूर्ण अभिव्यक्ति दिएको भन्ने समाचारहरू बन्यो र चुनाव जसरी पनि गराउने र अहिलेको गभर्मेन्टै अमेरिकन गभर्मेन्ट हो, बारबारा फाउन्डेसनको सरकार हो, त्यसैले गराउन लागेको चुनाव हो भनेर नेपाली मानसिकतामा एउटा डर त्रास पैदा गरिएको छ नि। देख्दा पनि त्यस्तै देखिएको छ फेरि बारबारा फाउन्डेसन कि फाउन्डरै अमेरिकन नागरिक होइन, अनि सरकारमा सबै कुनै न कुनै रूपले बारबारा फाउन्डेसनसँग जोडिएकाहरू सरकारमा गएका र जुन कामको लागि सरकारमा गएका सुशीला कार्कीले त्यो काम नगरेर चुनावको एकहोरो रटान गरिरहेको यावत कुराहरूलाई लिएर एउटा भद्र सैनिक मञ्चमा भएको जुन एउटा नृत्यलाई पनि विवादास्पद बनायो क्या। यो त्यसरी बनेको, किनभने पोहोर परार यो घटना घटेको थिएन नि त। यो सबै कुराको सेनारियो मिलेको थिएन, जेनजी आन्दोलन भएको थिएन, दलविहीन सरकार बनेको थिएन, बारबारा फाउन्डेसनको मन्त्रीमण्डल गठन थिएन। तर यसपटक सबै कुरो मिल्यो र ठ्याक्क त्यही बेला अमेरिकन सेनाका तपाईँका नृत्यकर्मीहरू गएर नाचियो। मैले यसलाई दुई तिन तिरबाट हेर्छु। हस्तक्षेप भनेर जुन केपी ओलीले बाहिर लिएर आए, सबैभन्दा पहिले यो देशमा हस्तक्षेप गराउने नै केपी ओली हो। 2053 साल असोज 4 गते केपी ओलीले महाकाली बेचेका हुन्, त्यो हस्तक्षेप गराएरै बेचेका हुन्। 2057मा केपी ओली शेरबहादुर देउवाहरू मिलेर तपाईँको नागरिकता विधेयक 3-3 पटक राजा वीरेन्द्रलाई जबरजस्ती पास गराउनलाई विदेशीको दबावमा जबरजस्ती गरियो, त्यसैलाई इस्यु बनाएर र तपाईँको पशुपतिको दर्शन गर्न नदिएको कुरालाई इस्यु बनाएर महाराधिराज वीरेन्द्र वीर विक्रम शाहदेव सरकारको सम्पूर्ण वंशनाश गर्ने कार्य गयो, घटना घट्यो। यो विदेशी हस्तक्षेप निम्त्याउने नै केपी ओली हो, जसले आज फेरि सफेद झुट बोल्दैछ, अर्को झुट बोलेर एउटा राष्ट्रवादीको छवि बनाउने दुष्प्रयास गर्दैछ। यो अपराधी हत्यारा केपी ओली। त्यही पनि यो सरकारको केपी ओलीले यस्तो ठाडो विरोध गरिरहेछ, तर यो सरकार कति निरेछ भने उसलाई जेनजी आन्दोलनको त दोषी होस्, तैँले गोली हानेर 76 जनाको मारिस्, तँलाई कारवाही गर्छु भन्न सक्दैन। छानबिन आयोगको प्रतिवेदन सार्वजनिक हुन सक्दैन भनेर त विदेशी हस्तक्षेप त यहाँ देखियो नि त। यदि विदेशीले हस्तक्षेप गरेर केपी ओलीको सुरक्षा नगरिदिएको भए केपी ओली अहिले जेलमा हुन्थे। सुशीला कार्कीलाई राम्रोसँग थाहा छ केपी ओली हत्यारा हो भनेर। कार्की आयोगलाई पनि राम्रोसँग थाहा छ केपी ओली र उनका टिम तत्कालीन 76 जनाको हत्यारा हुन् भनेर। ताकी ताकी गोली हानेर बालबच्चाको शहीद बनाउने केपी ओली नै हो। चैत्र 15मा तपाईँको 2 जना मार्यो। त्योभन्दा केही वर्ष अगाडि कोरियन विद्यार्थीहरूको आन्दोलनमा अर्को 2 जना मार्यो। कुनै पनि घटनामा नेता विरुद्ध नेपाली जनता आन्दोलित भएनन् राज्य। एकपछि अर्को घटना घट्यो, यिनीहरूको मनोबल बढ्दै गयो, केपी ओलीको मनोबल।
तर जेनजीलाई सबभन्दा माया गर्ने केपी ओली मात्रै रे, त्यो भनिसक्नु भएको छ नि होइन? हेर्नु भएन, सुन्नु भएन?
होइन, मारे त 76 जनालाई गोली हानेर मारेपछि मार्नु भनेको माया गर्नु हो। हत्यारालाई के लाग्छ भने ऊ हत्या गरेर 14 वर्ष जेल बसेको, 30 वर्ष उसको जेल, 28देखि 30 वर्षको जेलको अवधि रहेछ। राजाले माफी दिएर उनी बाहिर निक्लेर राजनीतिमा आए। हत्या गरेर जन्मेका उनका राजनीति जीवन हत्या गरेरै जुन सकिँदैछ नि, अनि हत्या गर्नु त माया गर्नु हो भन्ने कुरो लाग्छ क्या अपराधीलाई। त केपी ओली त्यस्तो क्रूर अपराधी हो यो देशको। उसले हत्या मात्रै गरेन, नेपाल आमाकोसम्म हत्या गर्ने दुष्प्रयास गरिरहेको छ अझै पनि। मैले आज भेटेको थिएँ नि केपी ओलीको कार्यकर्ता, केन्द्रीय नेता हुँ भन्दै थियो, तपाईँले पनि चिन्नुहुन्छ होला। एक शब्द बोल्न सकेन, भाग्यो। मैले त्यसलाई भने सक्छस् आफू नेता बन्न भाइ, तेरो महेश बस्नेतजीलाई आफै नेता बन्न जा भन्। 75 वर्ष पुगिसकेपछि त मान्छेको त सडक काट्दाखेरिसम्म दुईजनाले समातेर बाटो काट्न लाउनुपर्छ, किनकि एकातिर सोच्ने दिमाग हुँदै हुँदैन, एकतर्फी मात्रै सोच्न सक्छ मान्छेले। झन् अपराधीको त तपाईँको अपराध बाहेक अरू केही सोच्नै सक्दैन। केपी ओलीभन्दा ठुलो अपराधी यो देशको कोही छ अरू? सम्म दिउँसै सबै झुट बोले, सुन्नु न, उनकै पालामा 3-3 चोटि आएको रहेछ त, नित्य कर्म नै गरेको रहेछ त अमेरिकन सेनाले। एमसिसी पास गराउने केपी ओली होइन यो देशद्रोही, यसैले पास गराएको होइन। एमसिसीलाई टेबल गराउने केपी ओली होइन, यसकै सरकार होइन, शेरबहादुर देउवाले साथ दिएको होइन, गगन थापाले चारपाटा मुडियोस् भने होइन, हो कि होइन? अमेरिकन हस्तक्षेप गराउने केपी ओली हो, शेरबहादुर देउवा हो, प्रचण्ड हो। किनकि जब एमसिसी तपाईँहरूले संसदमा टेबल गरायो त्यसपछि हस्तक्षेप बढेको हो नि। म तपाईँलाई फेरि भन्दैछु, यी देशद्रोही नेताहरूले नेपाली साग आफ्नै उत्पादन खाँदा खाँदा वाक्क भएर भारूमा खाने दुष्प्रयास गरे, लामो समय भारूमा खाए। जहिलेबाट एमसिसी यिनीहरूले पास गराए र एसपिपी लागू गराउने अन्तिम तयारीमा छन्, अब यिनीहरू डलरमा खान थाले, त्यसपछि यिनीहरूको यो परिणाम भएको हो नि त। लालच बहुत बुढी चिज होती है, लालचले सकायो केपी ओलीलाई। आज चुनावमा होमिरे आफ्नै चुनावी क्षेत्रमा घर दैलोमा जान नसक्ने हैसियतमा भए, लखेट्न थाले जनताहरूले केपी ओलीलाई। कहाँ काठमाडौँका मेयर बालेन शाह हाई हाई भइरहेछ, अहिले एक्लै हिँडिरहेछन् भोट माग्दै, नमस्कार गरेछन्, आमाहरूले अङ्कमाल गरेछन्। केपी ओलीलाई महिलाहरूले प्रश्न सोधेर हैरान, उत्तर दिन नसकेर रन्तनेर भागेर काठमाडौँ आयो।
होइन, अब एमाले पनि भित्री रूपमा चुनावमै होमिएको हो त, ओली तयार छन् बालेन शाहसँग चुनाव लड्न।
होइन, यो अपराधी पार्टी हो, सुन्नुहोस्, यसले यो देश विरुद्ध अपराध बाहेक केही गरेन नेकपा एमाले भन्ने पार्टीले। त्यसैले केपी ओली जस्तो हत्यारालाई लामो समयसम्म पार्टी अध्यक्ष बनायो। यो चुनावमा होमिने बहाना गरेको होला, तर धेरै ठुलो ग्रान्ड डिजाइन वा षड्यन्त्र पनि गर्दै पनि होला। हाम्रै अभियानका नेतृत्वकर्ताहरूसँग पनि भेटघाट गरिसकेको र अनेक रूपले परिचालन गर्ने गराउने षड्यन्त्र पनि गरेको भन्ने समाचारहरू पनि हामीले छ्यापछ्याप्ती सुनेका छौँ। म कहाँ पनि उनीहरूलाई जिताउनलाई प्रचार प्रसार गर्दै भनेर रिक्वेस्ट नआएको होइन। त्यस कारणले म आजको दिनसम्म म त्यति मूर्ख छैन जसले यो देश विरुद्ध 60 वर्ष समय खर्चेको छ ऊ आज आएर सफ्रिन्छ भन्ने मलाई लाग्दैन।
तर अब
केपी ओली यो देशको सबैभन्दा ठुलो अपराधी हो, राष्ट्रघाती हो, देशद्रोही हो र भ्रष्टाचारी हो।
होइन, अब वास्तवमा चुनाव त हुने नै भयो। सेना जुन खटाइएको थियो केही पहिलादेखि, हिजोबाट चाहिँ पूर्व मेचीदेखि महाकालीसम्म सेना एक्सनमा उत्रिसक्यो, सडकमा उत्रिसक्यो। अब यो चुनावी सरगममा ओली र बालेन बिच कसले चुनाव जित्ने भयो त अब झापामा?
ओलीले त जमानत बचाउने गरी आफ्नो प्रयास गर्दैछन्।
ओलीले जित्ने त कुरै हुँदैन। सिङ्गो एमाले पार्टी भन्नेले सिङ्गो देशबाट कहीँबाट जित्छ जस्तो मलाई लाग्दैन। कोही पनि ढुक्क छैन। कोही पनि नेकपा एमाले र केपी ओली भन्ने एन कम्पनीले जित्छ जस्तो लाग्दैन।
तर झापामै ओलीले जित्ने भन्ने कुरा
कुरा त जेनजी आन्दोलनपछि पनि मैले जितेँ भनेर बाहिर आएँ नि, एक मानेमा जिते पनि हुने, किनकि सजाय उनलाई दिनु थियो, सरकारले दिन सकेन। त्यहाँ चाहिँ केपी ओलीले जितेका हुन् र राजा विरुद्ध बरबडाउन थालेछ फेरि यो बौला। यसलाई के लाग्छ भने सधैँ मै राजनीतिमा ठुलो भइरहेको छु भन्ने लाग्दो। कसैले आँट नगरेको कुरा नि 24 घन्टामा म उल्टा टाँगेर सजाय दिन्थेँ यो मान्छेलाई। म यदि कार्यकारी प्रमुख भएको न्याय दिलाउँथेँ म जेनजी आन्दोलनका ती वीर शहीदहरूलाई।
होइन, ओली विरुद्ध बालेनले चुनाव जित्ने आधार चाहिँ के हो त अब?
बालेनले महानगरमा आफ्नो 3 वर्ष करिब कार्यकालमा उसले भ्रष्टाचार गरेन र भ्रष्टाचार गर्न दिएन। ऊ देशको प्रधानमन्त्री थिएन तर महानगरको थियो। आज महानगरमा बालेन नहुँदाखेरिको अवस्था हेर्नु कस्तो अस्तव्यस्त हुन थालिसक्यो, फोहोर उठाउन गाह्रो गाह्रो हुन थालिसक्यो। केही देखाउनलाई दायाँमा गर्दै होलान्, तर भ्रष्टाचारी पार्टीका सदस्यहरूले लामो समयसम्म त्यो देखापट्टि गराइराख्न सक्दैनन्, किनभने उनीहरूलाई खानु पनि पर्छ। वार्षिक 25 अरब जति बजेट चल्छ होइन महानगरमा। भ्रष्टाचार गर्न चाहेको भए 3 वर्षमा उसले 15 अरब कमाउन सक्थ्यो बालेनले। बाँकी नगरपालिकाहरूको तपाईँको सबैको अवस्था हेर्नुभयो भने त्यो सजिलै सक्थ्यो, तर 1 रुपियाँ भ्रष्टाचार गरेन र गर्न पनि दिएन। अब मैले यति भन्दा कति मेरै शुभचिन्तक बालेनको किन समर्थन गरिस्, मैले विरोध गर्ने त कारणै देख्दिनँ नि त।
होइन, जस्तो आज झापा पुगेर बालेन शाहले बोलेका छन्, महानगरपालिकाको फोहोर व्यवस्थापनमा पनि विदेशीको चलखेल भयो, हस्तक्षेप भयो भन्ने कुरा छ। फोहोर व्यवस्थापनमा पनि विदेशीको चलखेल हुन्छ?
अनि नेपालका काङ्ग्रेस एमाले भन्ने पार्टी नै विदेशमा दर्ता भएको पार्टी, विदेशमा खोलिएको पार्टी, अनि काङ्ग्रेस एमालेका सदस्यले सिसडोलमा तपाईँको बवाल गरे होइन र? फोहोर व्यवस्थापन यिनले प्रयास गरे होइनन् र? कुनै पनि काम गर्नै नदिएको होइन र? मलाई यो प्रशासक भएन, मलाई राम्रो प्रशासकीय अधिकृत दिए भन्दा नदिएको होइन केपी ओलीले? तपाईँलाई बालेनले जितेको दिनदेखि बालेनले राजीनामा दिँदाखेरिसम्म कुनै पनि पार्टीका कुनै पनि नेताले, कुनै पनि सरकारले यत्रो पनि सहयोग गर्यो बालेनलाई? त्यसको बावजुद उसले एक्लै लडेर यति ठुलो काम गरेछ। केपी ओलीले गर्न दिएन त केपी ओली हो नै विदेशीको हो नि। उसको डिजाइनमा महाकाली कसले बेचे? केपी ओलीले बेचे होइन? 2053 फागुन सरी असोज 4 गते त्यही देवराज घिमिरे होइन अन्तिम सिग्नेचर कर्ता, जसले मनमोहन अधिकारी बिरामी भएर हस्पिटल बसेको बेलामा उनको प्रतिनिधित्व गर्दै सिग्नेचर गरेर महाकाली बेचेका, यही केपी ओली होइन। अनि यिनीहरू विदेशीका दलाल होइनन्। विदेशीको दलालले गर्न नदिनु भनेको विदेशीले गर्न नदिए हो, यो त स्पष्ट छ त।
जस्तो बालेनले जिते भने सुकुम्बासी बस्तीमा डोजर लाउँछन्, गरिबलाई देख्न चाहँदैनन्, सुकुम्बासी खेद्छन् भन्दै गर्दा आज सुकुम्बासी बस्तीमै गएर मन जिते। फेरि हामीले 6 महिनाभित्र लाल पूर्जा दिन लागेको थियौँ, खालि सरकार चेन्ज भएको भए त्यो कामै गर्न दिएन भन्ने स्पष्ट धारणा ल्याए।
सुन्नुहोस्, म तपाईँलाई एउटा म स्पष्ट कुरा खोल्न चाहन्छु। बालेन वा अहिले रासोपाको सिट घट्यो र पपुलारिटी घट्यो भने बुझ्नु त्यो घटाउने नै रवि लामिछाने हुन्छन्। बालेनको प्रतिस्पर्धी र बालेनलाई सकाउन अरू कसैले सक्छ भने त्यो रवि बाहेक कसैले सक्दैन। अहिले राजनीतिक वृत्तमा सबैभन्दा ठुलो एकअर्काको प्रतिस्पर्धी राजनीतिज्ञ हुन् कोही हुन् भने अहिले एउटै पार्टीका सदस्य भएका बालेन र रवि हुन्। एकलौटी रासोपा भन्ने पार्टी बालेनको कब्जामा आइसकेको थियो। त्यो खुट्टा भाँचेको, एउटा देब्रे खुट्टा भाँचेको भनेर हस्पिटलमा भर्ना भएको थियो, बाहिर निक्लिँदा दाहिने खुट्टा भाँचेको भनेर प्लास्टर लिएर निक्ले। सामाजिक सञ्जालमा देखिएको कुरा है।
कतिले ट्रोल पनि बनाए, बेलुका सुत्ता फुकालेर सुतेको ब्यान्डेज अर्कोमा बाँधे झुक्किए भनेर आरोप लगाइरहे कतिले।
होइन, म ट्रोलमा जान्न, भाँचिएको हुनसक्छ राज्य, होइन, त्यो कुरामा पनि म त्यसमा अल्झिँदिनँ, त्यो हो होइन, त्यसमा चाहिँ म भन्दिनँ। तर एउटा युनिभर्सल सत्य के हो भने मेडिकल साइन्सले के भन्छ त, डाक्टरले के भन्छ एकचोटि बुझिदिनुहोस् न। तपाईँलाई 3 दिन मात्रै रेस्ट गर भन्यो होला त प्लास्टर गरेको मान्छेलाई, दिनमा दर्जनौँ कार्यक्रम भ्याएर हिँडिरहेको छ रवि लामिछाने, पोइन्ट यहाँसम्म सुर्केर त्यो फेरि देखाउनु चाहिँ किन पर्यो? त्यसलाई छोप्ने पनि त लुगा पाइएला नि।
देशको माया लाग्यो होला, मन पोल्यो होला नि त मदन सर, त्यसले टिप्पणी गर्न मिल्यो र?
सुन्नु न, सुन्नु न, ल ठिक छ, त्यसलाई छोप्ने पनि त लुगा पाइएला नि, तर भिडियोहरूमा त्यो यहाँसम्म सुर्केर देखाउनु चाहिँ किन पर्यो त? अनि ब्यान्डेज गरी गरी हिँड्न दिन्छ मेडिकल साइन्सले, पाइन्छ। कति हप्ता रेस्ट गर्नुपर्छ? सामान्य ट्याङ्ग चोट लाएर तपाईँले यहाँ ब्यान्डेज गर्नुभयो भने कम्तीमा 3 हप्ता रेस्ट गर भन्छ। रविले कति रेस्ट गर्यो? स्टोन
भनिदिए त, चितवन पुगेर आज भनिदिए अब नेपालमा कोही सुकुम्बासी हुनु पर्दैन, स्पष्ट आइसक्यो त, राजसभाको घोषणापत्र आइसक्यो, कति राम्रो छ।
होइन, सुन्नु न, म घोषणापत्र उनको राम्रो होला के, तर नाटक किन गर्नु पर्यो भने मेडिकल साइन्सले दिन्छ उसलाई। तपाईँ कुनै पनि डाक्टरलाई सोध्नुहोस्, तपाईँको प्लास्टर गरेको छैन, क्याप लगाएको छैन लामो, अनि बेडरुमबाट बेडमै बसेर बालेनको पपुलारिटी देखेर आत्तिएर त्यो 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 बाहिर निक्लिएर तपाईँको ऊ आफै प्रचार प्रसारमा निक्लेछ, डाक्टरले अनुमति दिएर निक्ल्यो होला त्यो मान्छे, देशको हुटुटी लागेर भन्नु होला होइन। अहिले सबैभन्दा ठुलो राजनीतिक लडाइँ नै बालेन र रवि बिचको छ, रासोपा कसको वर्चस्वमा आउने भनेर। रवि समर्थक मिडियाहरूले बालेनका उम्मेदवारहरूलाई हराउने षड्यन्त्र सुरु गर्न थालिसके, म प्रमाणित दिन सक्छु। र बालेन समर्थक मिडियाहरूले रविका मान्छेहरूलाई हराउने षड्यन्त्र गर्न थालिसके।
तर योजना छैन, भिजन छैन, चुनाव जितेपछि के गर्ने भन्नेलाई त राम्रो घोषणापत्र ल्यायो होइन र? 5 वर्षभित्र 12 लाख नेपालीलाई रोजगार, पर क्यापिटल इन्कम $3000, तपाईँको कुल ग्रास्त उत्पादन 100 अर्ब डलर। देख्नुभयो, विदेशमा भएका प्रत्येक नेपालीले भोट हाल्न पाउने।
होइन, त्यसको लागि
अझै सुन्नुहोस् घोषणापत्र, 15,000 मेगावाट बिजुली उत्पादन गर्ने, सरकारी कार्यालयमा गएर लाइनमा बस्नु नपर्ने, 46 साल पछाडिको भ्रष्टाचारीहरूको फाइल खोल्ने, योभन्दा राम्रो के छ र?
होइन, शुभकामना छ, शुभकामना छ।
सम्भव छ?
र बालेन विरुद्ध चाहिँ षड्यन्त्र नगर्नुहोस् रविजी। घोषणापत्र सार्वजनिक गर्नुभएको छ, तपाईँलाई नेपाली जनताले साथ दिन्छन्। तपाईँले बालेन प्रधानमन्त्री बनाउँछु भनेपछि राजसभाको यो माहौल बनायो हो। मलाई लाग्छ यो भित्र किचलो सुरु भइसक्यो र रविले चुनाव सकिँदा नसकिँदै अहिले दलमा तपाईँको संसदीय दलमा प्रतिस्पर्धा गर्ने खालको विवाद झिकिसक्यो। त्यसो भए बालेन अब कि बार बालेन सरकार चाहिँ किन भने त? अब कि बार बालेन सरकार भनिदिने, बालेनको नामबाट भोट माग्ने, अनि फेरि 21 गतेको चुनावपछि बहुमत आउला, बहुमत आएपछि त पार्टी अध्यक्ष सभापति म, अनि चुनाव लड्छु संसदीय दलको नेता पनि म, अनि प्रधानमन्त्री पनि म, बालेन हेरेको हेरे। यसमा चाहिँ बालेन समर्थक र रासपाका नेताहरूलाई यो ग्यारेन्टी गराउनलाई चाहिँ म आग्रह गर्न चाहन्छु, किनकि रविलाई विश्वास गर्न सकिँदैन राज्य। रवि सत्ता र शक्तिमा पुग्नलाई केपी ओलीसँग मिल्न गएकै हुन्, प्रचण्डसँग मिल्न गएकै हुन्, गगन थापालाई पनि उम्मेदवारी छोडिदिएकै हुन् रवि लामिछानेले। रवि लामिछानेले आफू पावरमा पुग्नलाई गगन थापालाई पनि उम्मेदवारी छोडिदिएका हुन्। आज पनि 4-5 ठाउँमा इन्डिभिजुअल यिनीहरूको तालमेल छ। म अहिले नै यो कुरा सार्वजनिक गर्दिनँ। 4-5 ठाउँमा इन्डिभिजुअल रवि लगायतका केही पात्रहरूको तालमेल छ, त्यो म प्रमाणसहित बाहिर लिएर आउँदैछु, त्यो आउँछ। हाम्रै राष्ट्रवादी नेता पनि त्यसमा एकजना छन्।
राजेन्द्र लिङ्गदेन होला होइन?
अब अहिले नै नाम नभनौँ, मैले रविको चाहिँ भन्छु। त्यो मेरो स्पष्ट शङ्का छ, किनभने एकपक्षीय रविको मात्रै समाचार छाप्ने मिडियाले आज उनीहरूको समाचारहरू छाप्न थालेछ।
अनि जस्तो अब सरकार चुनाव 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 भनेर रटान गर्छ, अर्कोतिर सेना फिल्डमा एक्सनमा उत्रिसक्यो, फेरि यता दुर्गा प्रसाई माग पुरा नभएदेखि 8 गतेदेखि अनिश्चितकालीन नेपाल बन्द गर्छु भन्छन्, के हो यो खासमा?
होइन, ठिक छ त। तपाईँको 5 बुँदे सहमति गर्ने, माग पुरा गर्छु भन्ने, अनि नगरिकन चुनाव गरायो भएपछि त दुर्गा प्रसाद आन्दोलनमा आउँछन् नि, हाम्रो पनि साथ रहन्छ उनलाई। एकजना पनि विरोधी हुनु भएन क्या चुनावको राज्य। तपाईँ त दलको होइन त सुशीला कार्कीजी, तपाईँले गराउने चुनावमा शङ्का जन्मिनु भएन। र दुर्गा प्रसादले स्पष्ट भनेछन्, राजा खोजेको छन् नेपाली जनताले, राजा सहितको हिन्दू अधिराज्य घोषणा गर, चुनाव गर, बालेनसँग मै चुनाव लड्छु भन्दैछ नि त दुर्गा प्रसाई। उनको पनि कुरा माग ठिक छ नि त राज्य। के राजालाई स्वागत गर्न आएका अस्ति त्यो 5 लाखभन्दा बढी जनता उनीहरूले चुनाव चाहेको होला नि त। अहिले काङ्ग्रेसले, एमाले, माओवादीले चुनाव चाहेको होला यो देशमा? राप्रपाले छैन चाहेको राज्य। त्यो त इज्जतको लागि होमिएको। चुनाव चाहने शक्ति एक मात्र छ यो देशमा अहिले, त्यो भनेको रासोपा हो, रवि बालेनजी हो, अरू कोही पनि होइन। अनि यो अवस्थामा एउटा सडकको शक्तिलाई वार्तामा बोलाउने, तारिखमा तारिख धाउन लगाउने, पटक पटक पक्राउ गरेर तपाईँको हरासमेन्ट गराउने, अनि उनीसँग सम्झौता गरेको माग पुरा नगरी तपाईँ चुनावमा होमिने, ऊ त आन्दोलनमा जान्छ जान्छ नि। जनतै आन्दोलनमा गइसकेपछि सेनाले पनि केही गर्दैन राज्य। सेना नेपाली जनताभन्दा बाहिर गएर जनतालाई कारवाही गरेको छैन अहिलेसम्म। सेना राजनीतिक दल होइन, बुझ्नुभयो नि। सेना देश र जनताको हुन्छ, कुनै दल विशेषको हुँदैन। सेनाले प्रश्न गर्छ, यो जनताको चित्त चाहिँ किन नबुझाएको? र सेना स्पष्ट रूपले यो देशमा राजतन्त्र स्थापना भएको हेर्न चाहन्छ। यी गलत यी दलपतिहरूलाई सल्युट ठोक्दा ठोक्दा वाक्क भइसक्यो नेपाली सेना, शाही नेपाली सेना भन्छु म त। सामान्य आन्दोलन हुँदा हेलिकप्टर चढेर भाग्नुपर्ने यस्ता खालको हुतियारा राष्ट्रपतिहरू, दलपति भनौँ न, त्यो सेल्युट हान्दाखेरि पनि त्यो भित्र कति रिस हुँदो हो त्यसलाई। जसलाई 3 करोड नेपाली जनताले थिसी दूर दूर गर्छन्, त्यो मान्छेलाई सेनाले सल्युट हान्नु परिरहेछ अपराधीहरूलाई।
अब राम्रो यहाँ सुन्नुहोस् न,
सेना जनताको हुन्छ। सुन्नुहोस् न, सेना मैदानमा निस्केको छ, सेना मैदानमा निक्लेको छ, सरकारले निकालेको हो वा सेना आफै निक्लेको हो? सेना स्पष्ट रूपले मैदानमा निक्लेको छ। सेनाको अभिभावक राजा हो, परमाधिपति राजा हो,
अहिले त राष्ट्रपति हो नि, कहाँ सेना
र जनता सबै कुरा हो सेनाको भूभाग। सेनाले त्यही गर्छ जुन जनताले चाहन्छन्। जनताले बहिष्कार खोजेका छन् भने सेनाले चुनावको रटान गरेर जनतामाथि गोली बर्साउने काम चाहिँ गर्दैन, आजसम्म बर्साएको पनि छैन।
होइन। जनताले त चाहिरहेका छन्, दुर्गा प्रसाईका केही समर्थकहरूले दुर्गा प्रसाईहरूले नचाह्यो नि चुनाव त
एमाले चुनाव चाहेको छ,
चाह्यो नि। ओली भिड्न गइसके चुनाव 165 क्षेत्रमै उम्मेदवार उठाइसक्यो, किन चाहेन अब?
तपाईँ जानु न, म त फिल्ड सर्वे गरौँ, चुनाव कसैले चुनाव सुन्नु न, चुनाव निकास होइन भन्दैछन् क्या जनताहरू पनि।
भोट माग्न गएका गएछन्।
तर भइहाल्यो भने के गर्ने भन्दा राम्रो राम्रो मान्छेले जितुन् भन्ने हाम्रो चाहना हो, मेरो पनि चाहना हो। तर म स्पष्ट रूपले यो चुनावले देशलाई निकास दिँदैन, बुझ्नुभयो नि। षड्यन्त्रै षड्यन्त्रको जालोमा यो चुनाव हुँदैछ। स्पष्ट रूपले यदि विदेशी शक्तिकै इसारामा चुनाव हुने भएको हो भने बालेन शाहलाई प्रधानमन्त्री बन्न दिँदैन, हेर्दै गर्नुहोस्। जालजेल गरेर राजसभा फुटाएर भए पनि रविलाई प्रधानमन्त्रीको रूपमा अगाडि बढाउँछ। अर्को ठुलो गन्जागोल भाँड भैलो आउन थाल्छ यो देशमा, किनकि बालेन शाह मुडी स्वभावको छ, ऊ कुनै विदेशी साठगाँठमा लिप्त भइसकेको छैन, तर विदेशी हस्तक्षेपको शिकार चाहिँ बनिसक्यो। यो पनि शिकार बन्नु र निमन्त्रणा दिनुमा फरक कुरा हो राज्य। जस्तै काङ्ग्रेस, एमाले, माओवादी र रविहरूले विदेशी हस्तक्षेपलाई निम्तो दिएका छन्, किनकि मूल ढकालले पनि भनिसके नि त। तर बालेनले विदेशी हस्तक्षेपलाई निम्तो चाहिँ दिएको छैन, तर जेनजी आन्दोलनपछि विदेशी हस्तक्षेपको शिकार भएन, यो ट्र्यापमा फसेर राजसभा गएको हो। बालेन शाहलाई बेलैमा राप्रपा राजेन्द्र लिङ्गदेनले, किन पार्टी अध्यक्ष त उही हो नि त, उसले गएर ल प्रधानमन्त्रीको अफर गर्दै गयो। आज राप्रपाले 2/3 बहुमत आउँथ्यो र चुनावबाट पनि यो देशमा राज संस्था स्थापना गर्न हामी सक्थ्यौँ।
होइन, जस्तो मनोज सर, अब राजा चाहने शक्तिहरू चुनावमा पनि भाग नलिने, तपाईँको जनमत सङ्ग्रहमा पनि जान नचाहने भनेपछि कुन बाटोबाट चाहिँ राजा ल्याउने भन्ने जिज्ञासा राख्छन् जनताहरू।
राजा चुनाव र जनमतबाट आउँदैनन्, चुनाव र जनमतले पनि राजा फाल्या होइन। राजा जुन बाटोबाट जनताको नासो जनतालाई सुम्पेर जानुभएको थियो त्यही बाटोबाट फर्किने इच्छा चाहना छ उहाँको। र आन्दोलनको रक्तपातपूर्ण आन्दोलनबाट पनि राजा नआउने रहेछन् भन्ने कुरो जेनजी आन्दोलनपछि राजा बन्ने जुन एउटा अरूको नजरमा सुनौलो अवसर भनिएको थियो त्यो पनि नकारेका हुन् महाराजले। त्यसकारण राजा सर्वपक्षीय सहमतिबाट आउन चाहन्छन्। हो, त्यसको माहौल हामीले आन्दोलन गरेर बनाउँदैछौँ राजजी। शान्तिपूर्ण आन्दोलन, नेपाली 3 करोड नेपाली जनताको प्रतिनिधित्व अनि विदेशी शक्ति केन्द्रहरू र नेपालका राजनीतिक दलहरूलाई घुँडा टेकाएर शान्तिपूर्ण रूपले राजालाई राजगद्दीमा राख्ने हामी अन्तिम तयारीमा छौँ। हामी त्यसै अनुरूप अगाडि बढेका छौँ। फेरि पनि चुनाव भएको खण्डमा मनोज सापकोटाले चाहे जुनसुकै पार्टीको होस् देशको लागि योगदान दिन सक्नेहरूको पक्षमा वकालत गर्छ। जसरी मैले धरान गएर हर्कजीले जित्नुपर्छ है भने स्वागत नेपालजी, अभिषेक जोशीजी जस्ता मान्छेहरू जितेर संसदहरू छिर्नुपर्छ भन्ने मलाई लाग्छ।
अन्तिममा छौँ, जाँदा जाँदै केही छ?
चुनाव निकास होइन, पुराना नेता र दललाई सर्लक्कै बढाएर लगौँ, सर्लक्क बढाएर लगौँ। ध्यान दिनुहोस् है, चुनाव निकास होइन। अहिले पनि सुशीला कार्कीलाई समय छ, प्रधानमन्त्री र अहिलेका सरकारलाई समय छ। जेनजी आन्दोलनका असली दोषीहरूलाई कारवाही गरियोस्, चाहे त्यसमा जोसुकै मुचेको होस्। गोली चलाउने र आगो लगाउने बिचको साँठगाँठ पनि हुनसक्छ, त्यसमा पनि नेपाली जनता सचेत हुनुपर्छ। अनि चुनाव निकास होइन, तर चुनाव जसरी पनि गर्ने वातावरण बन्यो। हामीले केही गर्न सक्ने अवस्था रहेन भने देशको मुद्दा बोकेको पार्टी र राम्रा मान्छे, देशको मुद्दा बोकेको, जस्तै सङ्घीयता खारेजी, स्पष्ट रूपले सङ्घीयता खारेजीको मुद्दा बोक्ने एकमात्र पार्टी छ, त्यो भनेको अहिले राप्रपा। त्यसका राम्रा मान्छेहरूलाई जिताइदिनुहोस्, मेरो आग्रह छ। हिन्दू अधिराज्य भनेको छ, राजा सहितको प्रजातन्त्र भनेको छ, अखण्ड नेपाल भनेको छ। यो मुद्दा बोक्ने एकमात्र स्पष्ट मुद्दा बोकेको पार्टी नेपालमा राप्रपा हो, बाँकी सबै पार्टी एकातिर हो। तपाईँलाई घोषणापत्रमा जतिसुकै ठुलो ललिपप किन नदेखाओस्, काङ्ग्रेस, एमाले, माओवादी, रासोपा, धासोपा, पासोपा सबै एउटै हो, किनकि they all are, उनीहरू सबैले सङ्घीय लोकतान्त्रिक गणतन्त्र मान्छ, यही सङ्घीयतालाई बलियो बनाउँछु भनेको छ, धर्म निरपेक्षता मान्छु भनेको छ, राजा मान्दिनँ भनेको छ। पार्टीले फेरि त्यसका कार्यकर्ता र जनता त अधिकांश अहिले पनि राजावादी र हिन्दू अधिराज्य पक्षका छन्। त्यसैले हालेको खण्डमा जुनसुकै पार्टीको किन नहोस्, स्पष्ट रूपले राजासहितको प्रजातन्त्र चाहने पात्रहरू पनि छन्। जस्तै भक्तपुर दुईबाट राजीव खत्री छन्, ऊ स्पष्ट रूपले जनताले चाह्यो भने राजा आउनुपर्छ भन्दैछन्। हर्क साम्पाङसम्मले जनताले चाह्यो भने राजा ल्याउँदा मलाई कुनै आपत्ति छैन भनिसकेको छ। रासोपाभित्र पनि सुनिल केसी जस्तो राजावादी पार्टीहरू नेताहरू छन्। काङ्ग्रेसभित्र पनि राजा चाहने अलमोस्ट सबै राजावादी छन्। एमालेभित्र पनि राजा चाहने होला नै, माओवादीभित्र पनि होलान्। यस्ता खालका मान्छेहरू विशेष गरी राप्रपाभित्र त अलमोस्ट सबैजना राजावादी र हिन्दू अधिराज्यवादी छन्। सम्भव भएसम्म राप्रपाको उम्मेदवार जिताउँ, जसले राजासहितको प्रजातन्त्र, सङ्घीयता खारेजीको स्पष्ट मुद्दा बोकेको छ, हिन्दू अधिराज्यको मुद्दा बोकेको छ। त्यो सम्भव छैन भने आफ्नै पार्टीभित्रका यी मुद्दाहरूमा वकालत गर्ने देशभक्त, राष्ट्रवादी, योग्य, क्षमतावान उम्मेदवारहरूलाई जिताउनुमा हार्दिक आग्रह गर्दछु।
हस्, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।